सक्रिय संक्रमितको संख्या 1 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा 9305 जना कोरोना संक्रमितको पुष्टि, 168 जनाको मृत्यु। प्रधानमन्त्री केपी ओलीलाई पदमुक्त गर्न सांसदबाट राजीनामा दिनुपर्ने भीम रावलको भनाई। पूर्व राजा ज्ञानेन्द्र अस्पतालबाट डिस्चार्ज। सामूहिक राजीनामाको कार्ड, ओलीले अर्को विकल्प रोज्नै पर्ने, खनाल नेपाल समूह अर्को पार्टीतर्फ। इजरायलमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न दूतावासको अपिल। ओलीलाई रोक्न राजीनामा दिनुपर्ने भीम रावलको भनाई। भैरहवामा सेनाले 40 सिलिन्डर अक्सिजन उपलब्ध गरायो। कोरोनाबाट मोरङमा एकै दिनमा 14 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3924 जना कोरोना संक्रमित थपिए। नयाँ सरकार गठबन्धनबारे आन्तरिक छलफल जारी। चितवनका 11 संक्रमितको मृत्यु। अमेरिकाद्वारा आफ्ना नागरिकलाई नेपाल भ्रमणमा रोक। मुख्यमन्त्रीमा दाबी पेश, चार दलका गठबन्धनबारे पत्र बुझाउने। ग्रान्डी अस्पतालमा अक्सिजनको अभाव, नयाँ बिमारी भर्ना लिन नदिने। इजरायलमा प्यालेस्टाइनबीच गाजामा क्षेत्रमा भिडन्त जारी, कैयौंको मृत्यु। अमेरिकामा साइबर हमला, आपतकालीन घोषणा। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाखभन्दा बढी मानिस कोरोना संक्रमित, 3500 भन्दा बढी मानिसको मृत्यु। कोरोना रोकथामका लागि आजदेखि सरकारले गर्यो 71 जिल्लामा लकडाउन। सङ्कटकाल लगाउने दशैंसम्म लकडाउन लम्बाउने। बन्दाबन्दीमा खाद्यान्न, अक्सिजन, दबाईमा कालोबजारी गर्नेलाई 6 महिना जेल, 50,000 जरिमाना। एसईई र कक्षा 12 का परीक्षा केही समयमै सुचारू हुने शिक्षा मन्त्रालयको भनाई। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज वैशाख 30 गते, आज दिनभरका महत्त्वपूर्ण खबरहरू दर्शकबिन कोरोनाबाट सुरु गरौँ। दर्शकबिन, पछिल्लो केही दिन यता नेपालमा भुसको आगोसरी फैलिएको छ भने कोरोना भाइरस पछिल्लो 24 घण्टामा देशभर 9238 जनामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 20,362 PCR परीक्षणबाट 9238 जनामा कोरोना संक्रमितको पुष्टि बताएका छन् भने यसै क्रममा उनका अनुसार एजेन्ट विधिबाट गरिएको 424 नमुना परीक्षणमा 68 जनाको पोजिटिभ देखेको छ भने यस्तै 24 घण्टामा 4444 जना संक्रमित मुक्त पनि भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,634 पुगेको छ भने जसमध्ये 7,291 जना स्थगतमा आइसोलेसनमा 94,393 पुगेका छन्। आइसोलेसनमा रहेका प्रवक्ता मध्ये 168 जनाको मृत्यु पनि भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत हारेपछि प्रधानमन्त्री केपी ओलीलाई रोक्नका लागि भीम रावलले आफूले राजीनामा दिने पनि बताएका छन्। काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीको शपथ लिनबाट रोक्ने वातावरण बनाउनका लागि आफूहरूले राजीनामा दिनुपर्ने र नेकपा एमाले झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका सांसदबीच भीम रावलले बताएका छन्। पार्टीभित्र विवाद बढ्दै जाँदा प्रधानमन्त्री ओलीले विश्वासको मतको प्रस्ताव राख्दा प्रतिनिधि सभामा अनुपस्थित भएका यो समूहका सांसदले राजीनामा दिनुपर्ने र रावलको भनाई र ट्विटर मार्फत बुधबार रावलले यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चालिन्छ र थप राष्ट्रिय अहित पार्टी विधान विपरीत अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोक्नुपर्ने र पदमुक्त आवश्यक छ र त्यसका लागि हामीले सबैले सांसद पदबाट राजीनामा दिनुपर्ने पनि बताएका छन्। केही समय यता तीव्र रूपमा फैलिएको कोरोना महामारीकै कारण अस्पतालमा अक्सिजनको कमी भए लगतै नेपाली सेनाले हेलिकप्टर मार्फत भैरहवामा आवश्यक 40 अक्सिजन सिलिन्डर एयरलिफ्ट गरेर पुर्याएको छ भने कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको अनुरोध बुधबार बेलुका काठमाडौँबाट गएको सेनाको MI-27 हेलिकप्टरले सिमरास्थित 28 बाहिनीमा रहेको सिलिन्डरलाई एयरलिफ्ट गरेर भैरहवा पुर्याएको सेनाले बताएको छ। यसै क्रममा सैनिक प्रवक्ता सन्तोष बल्लका लेप पौडेलका अनुसार ती अक्सिजनका सिलिन्डरहरू भीम अस्पताल, लुम्बिनी अस्पतालका लागि लगेको पनि बताएको छ। पूर्व राजा ज्ञानेन्द्र केही समय पहिलादेखि नै कोरोना संक्रमितसँग लडिरहेका थिए भने यतिखेर उनी अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना संक्रमित भएर काठमाडौँको नर्भिक अस्पतालमा भर्ना भएका पूर्व राजा ज्ञानेन्द्र शाह बुधबार कोरोना मुक्त भएर साँझ डिस्चार्ज भएका छन् भने अस्पतालले जारी गरेको प्रेस विज्ञप्ति अनुसार पूर्व कोमल रानी भने अझै अस्पतालमा रहेको र कोभिड संक्रमण देखिएपछि 19 दिन अघि छोरी प्रेरणासँगै पूर्व राजस्थित अस्पतालमा भर्ना भएका थिए। अस्पतालमा ज्ञानेन्द्रलाई अक्सिजन दिएर राखिएको थियो भने लगातारको उपचारपछि उनको स्वास्थ्यमा निकै सुधार भएको पनि अस्पतालले जनाएको। शक्तिशाली देश इजरायल र प्यालेस्टाइन बीच सोमबारदेखि द्वन्द्व चर्किरहेको छ। इजरायल र प्यालेस्टाइनको सीमाना सोमबार रातिदेखि चर्किएको द्वन्द्व झन बढ्दै गइरहेको छ भने इजरायली सेनालाई उद्धृत गर्दै समाचार संस्था एफएफले प्यालेस्टाइन विद्रोही समूह हमासले अहिलेसम्म 1000 भन्दा बढी रेक्टर प्रहार गरेको पनि जनाएको छ। हमासले जेरुसलेममा तेल अभियानमा इजरायली सेनामाथि लक्षित गर्दै 1000 भन्दा बढी रकेट प्रहार गरेको र इजरायली सेनाले 840वटा रकेट आफ्नो भूमिमा खसेको प्रतिरक्षा प्रणालीले करिब 200 रकेट गाजामै खसालिएको पनि बताएको छ। हमासले जेरुसलेममा रहेको अक्सा मस्जिदमा इजरायलका तर्फबाट आफूलाई उस्काउने काम भएको र त्यो कहिले पनि गाजासम्म आइपुगेको बताएको छ। समाचार संस्था रोयटर्सका अनुसार हमासले इजरायलले टक्राएको यसले दबाव र ठूलो क्षति पुर्याएको पनि बताएको। इजरायलमा द्वन्द्व बढ्दै गएपछि इजरायलमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले अपिल गरेको छ। यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाखभन्दा बढी मानिसमा सङ्क्रमित देखा परेको छ भने 3500 भन्दा बढी मानिसले कोरोना सङ्क्रमितकै कारण ज्यान गुमाउने गरेका छन्। अहिलेसम्म भारतमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 2,40,000 भन्दा बढी नागेको छ भने भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न पनि नेपाल दूतावासले अपिल गरेको छ। यसै क्रममा हाम्रो देश नेपालमा बन्दाबन्दी हुँदाहुँदै खाद्यान्न, अक्सिजन, दबाईमा कालोबजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिवाना पनि सरकारले तोक लगाएको छ। केही समय पहिलादेखि नै रोकिएका एसईई र कक्षा 12 का परीक्षा केही समयमै अब सुरक्षित तरिकाले गराउने शिक्षा मन्त्रालयले पनि जनाएको छ। चितवनमा एकै दिनमा कोरोना संक्रमितका कारण 11 जनाको मृत्यु भएको एउटा दुःखद खबर पनि आएको। कोरोना संक्रमित पुष्टि भएर चितवनका विभिन्न अस्पतालमा उपचार गराइरहेका मध्ये बुधबार 11 जनाको ज्यान गएको छ भने चितवन स्वास्थ्य कार्यालयले जनाए अनुसार भरतपुरको सरकारी अस्पताल र चितवनको मेडिकल कलेज र भरतपुरमा रहेका शिक्षण अस्पतालमा 4-4 जना र पुरानो मेडिकल कलेजमा शिक्षणमा अस्पतालमा 3 जनाको निधन भएको छ भने मृत्यु हुने मध्ये 6 जना चितवनकै रहेका पनि बताएको छ। नेपालमा तीव्र कोरोना बढे लगतै अमेरिकाले आफ्ना नागरिकलाई नेपाल भ्रमणमा रोक पनि लगाएको छ। कोरोना रोकथामका लागि नियन्त्रण गर्न भन्दै अमेरिकाले नेपाललाई सुझाव सल्लाह दिएको छ भने अब अमेरिकाबाट नेपाल भ्रमण गर्न सबैलाई रोक पनि लगाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 3924 जनामा कोरोना संक्रमित देखा परेको छ भने यो काठमाडौँको उच्च दर रहेको पनि काठमाडौँ।